भृकुटीमण्डप स्थित विशेष महाधिवेशनको यो महाधिवेशन कार्यक्रम स्थल भनौँ र विभिन्न यहाँ चाहिँ विभिन्न जिल्लाबाट आउनुभएका प्रतिनिधिहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ आज पनि प्रतिनिधिहरूको नाम दर्ता कार्यहरू अहिले जारी रहेको छ। हिजो छुटेका प्रतिनिधिहरूको नाम चाहिँ अहिले दर्ता गर्ने कार्य भइरहेको छ भने यहाँ चाहिँ अहिले यो स्थानमा देख्न सक्छौँ मेरो पृष्ठभूमिमा यहाँ चाहिँ यो सबै नाम दर्ताहरू भइसकेर आज नै बन्द सत्र सुरु हुनेछ। र विशेष गरी चाहिँ अहिलेसम्म चाहिँ जुन चाहिँ गणपूरक पुर्याउनु पर्ने 51% हाराहारीमा पुगिसकेको भनेर यहाँ चाहिँ हामीलाई यो नेपाली कांग्रेससँग सम्बन्धित विशेष महाधिवेशनको सचिवालय अन्तर्गतका व्यक्तिहरूले जानकारी पनि गराउनु भएको छ। र विशेष गरी चाहिँ अहिले यहाँ हामीसँग यो विशेष महाधिवेशन अन्तर्गतको नाम दर्ता सम्बन्धी सम्पूर्ण जानकारीका विषयमा हामीसँग यहाँ चाहिँ हुनुहुन्छ। हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
हजुरको परिचयबाट सुरु।
मेरो लेखनाथ पोखरेल, महासमिति सदस्य, अर्घाखाँची। यो विशेष गरेर विशेष महाधिवेशन आयोजक समितिमा पनि छौँ हामीहरू।
अहिले चाहिँ हिजोको उद्घाटन सत्र सकिएपछि चाहिँ अहिले चाहिँ के कार्यहरू भइरहेको छ अलिकति जानकारी?
विशेष गरेर हामीले लामो मिहिनेत र प्रयत्नपछि भव्य रूपमा उद्घाटन सत्र सम्पन्न गर्न सफल भएका छौँ। तपाईँले देख्नुभयो जनसागर ओर्लियो। वास्तवमा काङ्ग्रेसको विशेष महाधिवेशन को पक्षमा देखिएको जनलहर वास्तवमा उदाहरणीय खालको, देख्न लायक खालको थियो। र अहिले हामी बन्द सत्र, यो अहिले ब्रेकफास्टको समय भएको छ, साथीहरू सबै खाजा खाँदै हुनुहुन्छ। यसपछि बन्द सत्रमा हामी भित्र छिर्छौँ। भित्र छिरिसकेपछि हामीले हाम्रो कार्यविधिहरू पास गर्छौँ। कार्यविधि पास गरिसकेपछि समूहगत छलफल गराएर छलफलले हलले प्रस्ताव गरेका कुराहरूलाई पास गर्ने गरी हाम्रो तयारी छ। असाध्यै राम्रोसँग वैज्ञानिक ढङ्गबाट हाम्रो बन्द सत्रलाई व्यवस्थितीकरण गरेर साँच्चीकै उदाहरणीय रूपमा काम गर्न सक्ने खालको नयाँ नेतृत्व, नयाँ जोसका साथ जुन खालको अहिलेको नयाँ परिवेश आएको छ, यो परिवेशलाई सम्बोधन गर्ने खालको हिजो 62-63को आन्दोलनपछि गणतन्त्रमा काङ्ग्रेसले खेलेको भूमिका, हिजो पञ्चायत फाल्दै गर्दा काङ्ग्रेसले खेलेको भूमिका, राणा फाल्दै गर्दाखेरिको काङ्ग्रेसले खेलेको भूमिका र जेनजी आन्दोलनपछिको परिवेशलाई पनि काङ्ग्रेसले वास्तवमा काङ्ग्रेसले नै गर्न सक्छ भन्ने म्यासेज दिने गरी फागुन 21को निर्वाचनलाई समेत लक्षित गरेर यो महाधिवेशन, यो विशेष महाधिवेशनलाई हामीले भव्य र सभ्य रूपमा सम्पन्न गर्ने र एउटा नयाँ सन्देश, नीति पास गरेर यहाँबाट हामी बाहिर जानुपर्छ। नीति र नेतृत्व सँगसँगै अगाडि बढ्दै गर्दा भोलि हामीले वडा वडामा, टोल टोलमा कङ्ग्रेसको पक्षमा जनलहर ल्याउनका लागि यो महाधिवेशन कोसेढुङ्गा साबित हुन्छ। त्यो आधारमा हाम्रो तयारी छ। तपाईँहरू जस्ता सञ्चार माध्यमहरूले पनि जुन खालले प्रत्यक्ष प्रसारण गरेर हामीलाई सहयोग पुर्याइरहनु भएको छ, हामी तपाईँ यी सञ्चार माध्यमलाई पनि हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। हामीले हाम्रो तयारीमा कुनै कमी नरहने गरी देश विदेशबाट आएका सबै प्रतिनिधिहरूलाई व्यवस्थित गरेर राख्ने, आवासीय व्यवस्था गर्ने र उहाँहरूलाई पनि घनीभूत छलफलमा एक्टिभ पार्टिसिपेसन गराउने र यसलाई सबल र सक्षम रूपमा अगाडि बढाउने गरी यो महाधिवेशनलाई सफल पार्नका लागि हामी अहोरात खटेका छौँ। हामीले खोजेको परिणाम प्राप्त हुने गरी अगाडि बढेको कुरा म जानकारी गराउन चाहन्छु।
यो सबै प्रतिनिधिहरूको नाम दर्ताको कार्य हिजो पनि भएको थियो, आज पनि भइरहेको हामीले देखिरहेछौँ होइन। कतिसम्मको छ अहिलेको आँकडा हेर्दाखेरि कति पुग्यो?
हामीलाई चाहिने गणपूरक सङ्ख्या हामीले कटाइसकेका छौँ, तर पनि हामी के छ भने एक एक मतको पनि भ्यालु हुन्छ। त्यस कारणले हामीले सकेसम्म मत बढाउने गरी अहिले पनि कतिपय मान्छेहरू बाटोमा हुनुहुन्छ, गाडीमा हुनुहुन्छ। हिजोको माहौलपछि फेरि मान्छे थपिने क्रम जारी छ, उहाँहरू आउँदै हुनुहुन्छ र उहाँहरूले हाम्रो दर्तालाई हामीले साँझसम्मै राख्छौँ र त्यसमा हामी ऐक्यबद्धता जनाउने, यो विशेष महाधिवेशनप्रति म पनि यसको हस्ताक्षरकर्ता हुँ भनेर स्वामित्व ग्रहण गर्नका लागि देशभरिबाट आउने सबै महाधिवेशन प्रतिनिधिहरूलाई अवसर दिने, सँगसँगै जनसम्पर्क समिति विदेशबाट कतिपय आज अन्तर्राष्ट्रिय विमानस्थलमा भर्खरै हाम्रा जनसम्पर्क समितिका अमेरिका केही लगायतका देशहरूबाट आउँदै हुनुहुन्छ, उहाँहरू पनि हस्ताक्षर गर्न आउँदै हुनुहुन्छ। त्यसै गरी भातृ भगिनी संस्थाहरूका पनि आउँदै हुनुहुन्छ। पूर्वको ताप्लेजुङदेखि पश्चिमको कञ्चनपुरसम्मका मान्छेहरू आउने क्रम जारी छ। कर्णाली प्रदेशका केही साथीहरू अहिले बिहान मात्रै ओर्लिनु भएको छ र यो क्रम दर्ता हुने काममा दर्ताका हाम्रा स्टलहरू खुला रहेका छन् र रजिस्ट्रेसन भइरहेको अवस्था छ भने थप सङ्ख्या बढ्ने क्रमले हामीलाई अझ उत्साहित बनाएको छ। भोलिका दिनमा अब काङ्ग्रेसको लहर यतैपट्टि लाग्यो भन्ने कुराको छनक दिने गरी हिजोको उद्घाटन सत्रमा तपाईँले देख्नुभयो काठमाडौँमा अहिलेसम्मै नदेखेको जनसागर जसरी ओर्लियो, जुन खालले त्यो जनसागरले आफूलाई सन्ध्याको समय रातको समय पनि नभनेर उहाँहरू बस्नुभयो र एउटा खालको आशा जगाउनु भएको छ। यो आशालाई मर्न नदिने गरी हामीले नीति बनाउने, नीतिहरू यो हलले पास गर्ने र त्यो नीति कार्यान्वयन गर्नका लागि नयाँ नेतृत्व अगाडि बढ्ने गरी हामी तयारी गरेका छौँ। हस्, धन्यवाद।
जस्तै अहिलेको अवस्थामा हेर्नु पर्यो भने ठ्याक्कै सङ्ख्या चाहिँ कति भन्न सकिन्छ अहिलेसम्म दर्ता भएको सङ्ख्या, र अझै यो दिनभरि नै दर्ता गर्ने क्रम रहन्छ कि के रहन्छ?
कस्तो छ भने तपाईँको सञ्चार माध्यमबाट म बोल्दै गर्दा उता दर्ता भइरहेको अवस्था छ, त्यो लाइभमा भइरहेको अवस्थाका कारणले गर्दा अहिले मैले भनेको एक्ज्याक्ट डाटा तपाईँलाई गलत हुनसक्छ। तपाईँको विश्वसनीय सञ्चार माध्यमबाट मैले
यो अलिकति 50% कटिसकेको भन्न सकिन्छ।
हो हामी कटेको भन्न मजाले सकिन्छ, त्योभन्दा माथि बढाउने गरी हामीलाई एउटा एउटा पनि थप्नुपर्ने छ, किनकि प्रत्येक ठाउँको कार्यकर्ता हामीसँग ऐक्यबद्धता जनाउन आओस् भन्ने हाम्रो चाहना छ। त्यस कारणले गर्दा।
हामी सङ्ख्यामा अल्मलिँदैनौँ, मान्छेको भावना हामीतिर तान्नका लागि हामीले यो प्रयत्न गरेका छौँ। त्यस कारणले यसलाई ओपन राखेर, खुल्ला राखेर हामी यो प्रयत्नमा छौँ। हामी कहीँनिर पनि चुक्ने गरी हाम्रा नीतिहरू पास हुँदैनन्, हामी कहीँनिर पनि असफल हुने गरी प्रयत्न गरेका छैनौँ। त्यस कारणले गर्दा सफलतातिर उन्मुख हुने गरी हाम्रा गतिविधिहरू अगाडि बढेका छन्। यो दोस्रो विशेष महाधिवेशन नेपाली कांग्रेसको भव्य र सभ्य रूपमा अगाडि बढ्यो र यसले राम्रा नीतिहरू पास गर्यो। अब नेतृत्व यसरी जानुपर्छ भन्ने कुरालाई दिशाबोध गर्ने गरी हाम्रो तयारी भएको छ।
अन्त्यमा चाहिँ अब बन्द सत्र आज सुरु हुन्छ वा हुँदैन, यो नाम दर्ता नै जारी भएको अवस्थामा बन्द सत्र अनि कतिसम्म लम्बिन्छ भन्ने कुराहरू के के छन्?
बन्द सत्र अहिले हाम्रो करिब करिब केही समयपछि बन्द सत्र हाम्रो प्रारम्भ हुन्छ। सबै ग्रुपहरू बनिसकेको छ, तयारी अवस्थामा हुनुहुन्छ। प्रदेशगत छलफल गर्ने कुरा, समूहगत छलफल गर्ने कुराका लागि हामीले नेतृत्व समेत को कोले लिड गर्ने भनेर त्यहाँ चयन गरिसकेका छौँ। त्यस आधारमा हामी अगाडि बढ्ने गरी सम्पूर्ण तयारी भएको छ र बन्द सत्र केही समयपछि हाम्रो बन्द सत्र यही भृकुटी मण्डपको प्रदर्शनी हलमा बन्द सत्र गर्छौँ। हामीले 4000 कुर्सी त्यहाँभित्र राखेर बन्द सत्रलाई व्यवस्थित गर्ने हामीले त्यही अनुसारको भोलिन्टियरको व्यवस्थापन गरेका छौँ र अझ यसलाई चुस्त दुरुस्त गराउने, सञ्चार माध्यमलाई पनि त्यहाँ हामीले निश्चित ठाउँहरूमा प्रवेश दिने र हाम्रो प्रत्यक्ष प्रसारण गर्न सकिने चिजहरूलाई समेत अनुमति दिने, कतिपय कुराहरू हाम्रा सेक्रेसीका कुराहरूलाई त्यो ठाउँमा हामीले ब्यारियर लाउने गरी हामीले असाध्यै वैज्ञानिक ढङ्गबाट बन्द सत्रलाई अगाडि बढाउँदैछौँ।
हस्, धेरै धेरै उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेसका यो विशेष महाधिवेशन को जुन चाहिँ सचिवालय छ त्यहाँसँग सम्बन्धित व्यक्ति हुनुहुन्थ्यो, उहाँ लेखनाथ पोखरेल हुनुहुन्थ्यो।
हस्, धन्यवाद।
र यति बेला चाहिँ हामी देख्न सक्छौँ अहिले बन्द सत्र चाहिँ प्रारम्भ केही क्षणमा नै हुनेछ, लगभग आज नै दिउँसोसम्ममा हुन्छ भनेर पनि उहाँले जानकारी गराउनु भएको छ भने बन्द सत्र रहेको यो तयारी भइरहेको यहाँभित्रको हामी तपाईँहरूलाई दृश्य देखाउँछौँ। करिब 4000 प्रतिनिधिहरू, 4000 भन्दा बढी यो कांग्रेस प्रतिनिधिहरू अटाउने गरी चाहिँ यो बन्द सत्रको सुरु गरिनेछ आज भने यहाँ चाहिँ अलि तयारी स्वरूप कुर्सीहरू राख्ने कार्य भइरहेको छ यो भृकुटी मण्डप स्थित यो हलमा भने हामी देख्न सक्छौँ यो बन्द सत्र गरिने स्थान अहिले यो सुरु नभइसकेको अवस्थामा चाहिँ कुर्सीहरू तयारी रूपमा राखिएको छ र 4000 भन्दा बढी प्रतिनिधिहरू चाहिँ यहाँ बसेर यो बन्द सत्र सुरु भइसकेपछि विभिन्न नीति नियम यो कांग्रेसलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर घनीभूत छलफल का साथ चाहिँ यो बन्द सत्रमा छलफलहरू हुनेछ। र जुन चाहिँ यो कांग्रेसको विशेष महाधिवेशन छ यसलाई चाहिँ निकै नै यो जुन चाहिँ जेन्जी आन्दोलनपछि उदाएको जुन नयाँ उदाउनु पर्ने नयाँ विचारहरू सहित चाहिँ पार्टीभित्रै रहेका विभिन्न युवाहरूले उठाएका कुराहरू पनि यो सुनाउनुपर्छ, उठाउनुपर्छ भन्ने सहित चाहिँ पुराना नेतृत्व फेरिनुपर्ने विभिन्न विचारसहित चाहिँ अहिले यहाँ यो बन्द सत्र केही क्षणमा नै सुरु हुनेछ भने हामी देख्न सक्छौँ यहाँ चाहिँ अहिले तयारीहरू भइरहेको अवस्था छ। यता कुरा गर्नु लाउँ र हामी चाहिँ यहाँ रहनुभएका प्रतिनिधिसँग कुरा गर्नेछौँ।
कहाँनिर?
हजुर नमस्कार,
हजुर नमस्कार।
हजुर यहाँ चाहिँ के गर्दै हुनुहुन्छ अहिले?
हामी यहाँनिर पर्यवेक्षण भएर आएको यो दोस्रो विशेष महाधिवेशनको लागि।
के के गर्दै हुनुहुन्छ?
अहिले त हामी केही गरेका छैन, बिहान पख के हुँदैछ भन्ने कुरा बुझ्नको लागि आएको। यो चाहिँ अब हाम्रो चासोको विषय पनि भएको हिसाबले अब हामी यो अहिलेको माहौल चाहिँ के हुँदैछ, अब हामीलाई पनि चासोको विषय भइरहेछ। त्यो भएको हिसाबले हामी अब हिजोको कार्यक्रम हेरियो, त्यस पछाडि अब बिहान चाहिँ के हुन्छ भन्ने कुराले अहिले यहाँ अवलोकन गर्न आएको।
पछि यो पार्टीसँगै सम्बन्धित।
हजुर, हामी विद्यार्थी सङ्गठन र पार्टीसँगै आबद्ध।
अब यो हिजोको जुन माहौल देख्यो हामीले विशेष महाधिवेशनको माहौल, उद्घाटन सत्र निकै नै भव्य देखिएको थियो होइन, अब धेरैजनाको सहभागिता रहेको थियो। यतिसम्मको अपेक्षा अनि त्यसपछि नेतृत्व परिवर्तन भनेर अगाडि आइराखेको अवस्थामा तपाईँ आफैले चाहिँ कसरी हेर्नु भएको छ यो?
अब यस्तो हो, अब यो अहिले चाहिँ नेपाली कांग्रेसको विशेषतः हामी जस्तो युवाहरूले रूपान्तरणको कुरा उठिरहेको छ र स्वभावैले नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने कुरामा चाहिँ न्यायिक ढङ्गबाट चाहिँ अभिभावकत्व भूमिका अग्रजहरूले गरिदिनु भए राम्रो हुन्छ भन्ने कुरा हो। अब हामीलाई पनि नेतृत्व परिवर्तन भयो भने समाजमा चाहिँ हामीलाई गएर समाजको मुद्दाहरू बोकेर आउनलाई सजिलो हुन्थ्यो भन्ने कुरा हो।
त्यो भइदिए राम्रो हुन्छ भन्ने कुरा।
जुन चाहिँ अब यो ठ्याक्कै भन्नुपर्दाखेरि जेनजी आन्दोलनपछि जति पनि यो जुनसुकै पार्टीहरूमा पनि नेतृत्व परिवर्तन गरिनुपर्छ भन्ने खालको कुराहरू उठिसकेपछि चाहिँ अब यो किनकि योभन्दा अगाडि पनि त यसै खालको नेतृत्व परिवर्तनको कुराहरू आइराखेको अवस्थामा अब यसरी नै आउँदाखेरि चाहिँ साँच्चीकै नेपाली कांग्रेस सुध्रिएर जुन चाहिँ नेतृत्व परिवर्तन भएर परिमार्जन भएर अगाडि बढ्न सक्ने सम्भावना चाहिँ कति देख्नु भएको छ?
त्यो चाहिँ यस्तो हो, अब हामी जस्तो युवाहरूले नै सोच परिवर्तन गरियो भने सम्भव हुने कुरा हो होइन। अब हुन त हामी महाधिवेशन प्रतिनिधि त होइनौँ, तर पनि महाधिवेशन प्रतिनिधि महासमिति सदस्यहरूले आफ्नो विवेक पुर्याउनुहुन्छ भन्ने कुरा हामी विश्वस्त छौँ। त्यो भइदियो भने राम्रो हो भन्ने कुरा। अब अहिलेको यो जेनजी आन्दोलन पश्चात चाहिँ युवाहरूले खोजेको उहाँहरूको चाहना, इच्छा चाहनाहरू नेतृत्वहरूले बुझिदिनुहुन्छ भन्ने कुरा हाम्रो बुझाइ हो। मलाई लाग्छ जहाँसम्म उहाँहरूले बुझिदिनुहुन्छ होला भन्ने कुरा।
कस्तो खालको नेतृत्व चाहिँ अपेक्षा गर्नुभएको छ?
नेतृत्वहरूले समग्र आफ्नो पार्टीको मात्र होइन, अब सम्पूर्ण समुदायमा रहने, चाहिँ राष्ट्रमा रहने युवा पुस्ताहरूको भावनालाई कदर गर्ने, युवाहरूको चाहनालाई उच्च सम्मानका साथ त्यसलाई मूल्याङ्कन गर्नुहुने नेतृत्वहरू आइदिनु भए राम्रो हुन्छ भन्ने कुरा हो।
हस्, धन्यवाद। र यति बेला चाहिँ हामी यो बन्द सत्र हुने स्थलमा छौँ, यो हलमा छौँ, भृकुटी मण्डपको यो हलमा। र हामी चाहिँ यहाँ आइराख्दाखेरि चाहिँ अहिले यो विभिन्न तयारीहरू भइरहेको छ, प्रतिनिधिहरू केही आएर पनि बस्न थालिसक्नु भएको छ भने दिउँसोसम्ममा चाहिँ यो नाम दर्ता भइसकेपछि चाहिँ यो नाम दर्ता हुँदाहुँदै पनि उहाँहरू चाहिँ यो बन्द सत्रमा सहभागी हुन सक्नुहुनेछ। र विभिन्न जिल्लाबाट र विभिन्न विदेशबाट पनि उहाँहरू आउने क्रम जारी रहेकाले ठ्याक्कै यो अहिले चाहिँ 50% कटिसकेको जुन चाहिँ नाम दर्ता गराउने प्रतिनिधिहरूको भनेर पनि हामीलाई जानकारी गराउनु भएको छ र उहाँहरू आएर प्रतिनिधिहरूको सहभागिता हामी देख्न सक्छौँ। यहाँहरू हुनुहुन्छ। हजुर नमस्कार, हजुरको नाम?
हजुर नमस्कार, मेरो नाम राम कटेल, म झापाबाट आएको, 1 नम्बर क्षेत्र।
हजुर कहाँबाट? ए, अनि यो अब आज बन्द सत्र सुरु हुँदैछ। हिजोको अब भव्य हामीले त्यो सम्पूर्ण माहौल पनि देख्यौँ। यो सम्पूर्ण विशेष महाधिवेशनको माहौल चाहिँ कस्तो भइरहेछ?
अत्यन्तै राम्रो हो यो। हाम्रो नेपाली काङ्ग्रेसका साथीहरू जेनजी आन्दोलनपछि जुन नौनाडी गलेर थाकेर बसे जस्तो देखिन्थ्यो, हिजोको हाम्रो उद्घाटन सत्रदेखि हामीमा अत्यन्त उत्साह आएको छ, ऊर्जा आएको छ, उमङ्ग आएको छ। नेपाली काङ्ग्रेस फेरि पुनर्ताजगी साथ जुरुक्क उठेको हामीले महसुस गरेका छौँ।
भनेपछि अब यो जुन चाहिँ नेतृत्व परिवर्तन होइन, नयाँ परिवर्तन काङ्ग्रेसमा साँच्चीकै अब कतिको अपेक्षा गर्नु भएको छ? जस्तै विभिन्न गल्तीहरू पनि भए बिचबिचमा होइन, यो यतिका अब 3 दशकभन्दा बढीको अवस्थामा चाहिँ ती गल्तीहरू चाहिँ फेरि पनि नसच्याउनका लागि तपाईँहरूको भूमिका पनि के रहन्छ?
हिजो तपाईँहरूले देख्नुभयो नि, सुरुदेखि अन्त्यसम्म सयौँ हजारौँ साथीहरू कसरी बस्नुभयो त्यस्तो रातिसम्म। हाम्रो महामन्त्री द्वय, हाम्रो महामन्त्री गगन थापा, हाम्रो महामन्त्री विश्वप्रकाश शर्माज्यूले कस्तो बोल्नुभयो, नीति पनि बदल्ने, नेतृत्व पनि बदल्ने, हामी त्यो भनेर आएको हौँ अत्यन्त उत्साह साथ। यसरी काङ्ग्रेस चल्दैन। जनताको बिचमा जाँदा नयाँ नयाँ पार्टीहरू आएका छन्, हामी पुरानो ऐतिहासिक क्रान्तिकारी पार्टी त हौँ भन्छौँ, तर हामीमा तपाईँले भने जस्तै धेरै कमी कमजोरी छ, धेरै त्रुटि छ, त्यसलाई सच्याउनु छ, त्यसलाई सच्याउने जमर्को गरेर हामी आएका छौँ। हामी निश्चितै परिवर्तन चाहन्छौँ र आज हामी यो बन्द सत्रमा नीति त परिवर्तन गर्छौँ गर्छौँ, नेतृत्व पनि परिवर्तन गर्छौँ। अब पुरानो नेतृत्वले हुँदैन, थाहा पाउनुभयो नि हिजो 62-63% उपस्थिति छ महाधिवेशन प्रतिनिधिको, बहुमत पुग्छ। अब मूल काङ्ग्रेस हामी हौँ, हामी निर्णय गर्छौँ। हिजो भन्नुभयो नि उहाँहरूले, तपाईँको निर्णयलाई हामी मान्य गर्छौँ, हामी मान्दछौँ, महाधिवेशन प्रतिनिधिहरूले गरेको निर्णयलाई हामी सहर्ष स्वीकार गर्छौँ भनेर महामन्त्रीजीहरूले भन्नुभयो। वास्तवमा पेल्न पनि कति पेल्न, एउटै मान्छे हरेक पार्टीमा लगातार 30औँ वर्षसम्म देख्दा जनता वाक्क दिक्क भएनन्, म्युजिकल चेयर जस्तो पालै पेलो आएको छ, भ्रष्टाचारको गन्ध उठेको छ यो देशमा, भ्रष्टाचारले शिर निहुरेको छ। हामी सडकका कार्यकर्ता दुःख कष्ट गरेका छौँ हामीहरूले, अनि नेतृत्वको गल्ती कमी कमजोरीले हाम्रो शिर निहुरेको छ। त्यसैको परिणाम हो जेनजीले एउटा विद्रोह गरेको। भलै त्यो विद्रोह भोलि घुसपेट भएर धेरै नोक्सानी भयो देशमा, अरबौँको नोक्सानी भयो, त्यो क्षतिपूर्ति गरौँला, घुसपेट हुने मान्छेलाई कारवाही होला, तर देश अब परिवर्तनको सङ्घारमा छ भनेर नेपाली काङ्ग्रेसले हिजोदेखि बोल्यो नि साथीहरू, अत्यन्त उत्साह ऊर्जा आएको छ नि काङ्ग्रेस साथीहरूमा। देखिहाल्नुभयो हाम्रो अनुहार, हाम्रो बोलीचाली व्यवहार, तर हिजो अस्तिसम्म त्यस्तो थिएन। खै त हाम्रो आदरणीय नेता, हाम्रो सभापति शेरबहादुर देउवाले त्यो गराउनु भयो त। एमाले यत्रो जुलुस गरिसक्यो, देशभित्र कार्यक्रमहरू दिइसक्यो, कांग्रेस किन सुस्ताएर बस्ने? जबकि राणा शासन हटाउने कांग्रेस, 62-63को आन्दोलन गर्ने कांग्रेस, संविधान निकाल्ने कांग्रेस, र आज आएर हामी चाहिँ किन सुस्ताएका छौँ त? हाम्रो नेतृत्वको कमी कमजोरी यसलाई परिवर्तन गर्नुपर्छ भनेर आएको। तपाईँले सोध्नुभएको ठिक कुरा हो,
अब यो विशेष महाधिवेशनपछि कांग्रेस जुन चाहिँ लडबडिएको अवस्था, लडखराएको अवस्था, अब त्यो बलियो भएर अगाडि जान सक्ने सम्भावना कति देख्नु भएको छ?
एकदम निश्चित हामीले 100% देखेका छौँ। यदि गगन थापा र विश्वप्रकाशले नेतृत्व पाए भने हेर्नुहोला, यो देशको सबैभन्दा बलियो उत्साहित पार्टी, ऊर्जाशील पार्टी, जनताले चाहेको पार्टी, लोकप्रिय पार्टी नेपाली कांग्रेस हुन्छ।
भनेपछि अबको नेतृत्व भनेको गगन, विश्व लगायतका त्यस्तै नेताहरूले गर्नुपर्छ भन्ने तपाईँको धारणा हो या अरू त्यही ठाउँमा अरू हुनुपर्छ भन्ने के हो?
युवा पनि हुनुपर्छ, जेनजीको सन्देश अनुसार युवा पनि हुनुपर्छ, नयाँ अनुहार पनि हुनुपर्छ। सबै ठाउँ एउटै अनुहारले सधैँ पाउनु हुँदैन। यो नेपाली कांग्रेस पार्टीभित्र नै 40औँ वर्षदेखि दुःख गरेका मान्छे, कष्ट गरेका मान्छे, सर्वस्व हरण भएका मान्छे, माओवादी कालमा मारिएका मान्छे कांग्रेसको झन्डा राख्न र बीपीको फोटो राख्नमा अझै पनि गर्व गरेर बसेका छन्। उनीहरूलाई कुनै पद चाहिएको छैन, उनीहरूको कुनै स्वार्थ छैन देशभरि। उनीहरूलाई हेरेर हामीले नेतृत्व गर्नुपर्छ। हामी पनि नेता हौँ, महाधिवेशन प्रतिनिधि। त्यही अब नीति फेर्ने, त्यही उत्साह दिने, त्यही ऊर्जा दिने भनेर हामी यहाँ भेला भएका छौँ।
भनेपछि अब अहिलेको अवस्थामा हेर्नु पर्यो भने चाहिँ केन्द्रीय समितिका सदस्यहरू जो चाहिँ शीर्ष नेताहरू होइन, उहाँहरू अहिले पनि पार्टी सभापतिको मा जे होस् उहाँसँगको समर्थनमा लागेर अहिले सहभागिता यो विशेष महाधिवेशनमा नआउनु भएको अवस्था छ, सहभागिता नजनाएको अवस्था।
हो तपाईँ,
भनेपछि यो अलिकति दुईटा धारहरू देखिराख्दाखेरि चाहिँ पार्टी फुट्न सक्ने सम्भावनाहरू पनि ठुलो मात्रामा देखिएको छ होइन?
हो जनतामा त्यो लागेको छ।
यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हामी मजबुर भयौँ। हामी के कारणले मजबुर भयौँ भने परिवर्तन हुनुपर्छ, तपाईँहरू सच्चिनुपर्छ भनेर हाम्रो नेतृत्वलाई बारम्बार भन्दा पनि उहाँहरू मान्नु भएन, उहाँले टचको मस गर्नु भएन। र हाम्रा महामन्त्री लगायत केन्द्रीय समितिका नेताहरू हामीले केही न केही गर्नुपर्छ, विशेष महाधिवेशन बोलाउनुपर्छ भन्दा हेर्नुहोस् त देशभरिको महाधिवेशन प्रतिनिधिहरू आयौँ। अझै पनि हामीलाई आशा थियो हाम्रो सभापति शेरबहादुर देउपा कार्यवाहक सभापति आउनुहुन्छ होला। हिजो ल है साथीहरू, तपाईँहरूले यत्रो अधिवेशन गर्नुभयो जहाँ 62% उपस्थित भयो, तपाईँहरूलाई बधाई छ, अबको नेतृत्व तपाईँहरूले गर्नुहुन्छ होला भन्ने आशा थियो। आज पनि बन्द सत्रमा पनि शेरबहादुर दाई, पूर्णबहादुर दाईहरू आउनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। किनभने 61, 62, 63% बन्दैछ अहिले, 64 पुग्ला आजसम्म भन्ने हामीलाई त्यस्तो छ। हामी बहुमत छौँ। अब यहाँ हो कांग्रेस,
भनेपछि अझै पनि आशा छ उहाँहरू बन्द सत्रमा पनि आउन सक्नुहुन्छ भनेर।
कुरो कांग्रेस फुट्दैन कदापि, कहिले पनि फुट्दैन। कसैले मुख नमिठ्याए हुन्छ, कांग्रेस एकजुट रहन्छ, एकता साथ जान्छ, तर यो सुधारिएर जान्छ, यो सचिएर जान्छ। जो सुध्रिन चाहँदैन, हाम्रो महामन्त्रीले भनेका छन्, ती आफै बढारिएर जान्छन्, ती आफै सकिएर जान्छन्, तर अविचल सगरमाथा जस्तो कांग्रेस रहिरहन्छ। परिवर्तनको सन्देश दिन भनेर यो उभिएको छ।
हस् हस्, धन्यवाद।
धन्यवाद बहिनी, धन्यवाद।
हजुरसँग अलिकति कुरा गरौँ। हजुर पनि प्रतिनिधिहरू हुनुहुन्छ होइन? तपाईँहरू सबैजना कांग्रेस प्रतिनिधि होइन?
उहाँलाई म होइन, यता।
हजुर, कस्तो भइरहेछ यो माहौल अहिले?
हजुर, म चन्द्रा खड्का, घर झापा। म महाधिवेशन प्रतिनिधि, कोशी प्रदेश सदस्य।
अब अहिलेको अवस्थामा हेर्नु पर्यो भने चाहिँ यो कांग्रेसको महाधिवेशन चाहिँ कसरी लिनु भएको छ हजुरले, कतिको उत्साह रहेको छ?
यो महाधिवेशन चाहिँ विशेष महाधिवेशन भएको छ। यो विशेष महाधिवेशन उत्साहजनक भएको छ। यो उत्साह किन भयो भने युवाहरूसँग जोड्ने कांग्रेस र वैद्यहरूलाई नि वृद्धहरूलाई नि जोड्ने कांग्रेस, वयस्कहरूलाई नि जोड्ने कांग्रेस, सबैलाई जोड्ने कांग्रेस भएको हुनाले पनि हिजोको उत्साहजनक धेरै भएको कारणले गर्दा पनि कांग्रेसमा एउटा ऊर्जा आएको छ। नयाँ युवाहरूको जोस जाँगर यसमा रहेको छ र हाम्रा हिजो दुई महामन्त्रीज्यूहरूले जुन यो आयोजना गर्नुभयो विशेष महाधिवेशनको, यो एउटा पार्टीका लागि पार्टी एउटा खम्बाको रूपमा स्थापित भएको हामीले महसुस गरेका थियौँ। हिजो 49 दिनसम्म पार्टीको निरन्तरता बैठकहरू बसिरहे, निष्कासन निस्किन सकेको थिएन र हामीले हस्ताक्षर गरेका थियौँ। जुन हस्ताक्षर गरेको कुरालाई चाहिँ व्यवस्था गर्नु हुँदैन र 52% हस्ताक्षर गरेको चिजलाई चाहिँ हामीले यसलाई कार्यान्वयनमा ल्याउनुपर्छ भन्ने कुरा जुन महामन्त्रीज्यूहरूले ऊर्जासाथ लाग्नुभयो, यसमा सबै युवाहरूको then भयो, सबै नेताहरूको then भयो र यो देनका लागि चाहिँ सबैलाई म धन्यवाद पनि दिन चाहन्छु। एउटा साहसको लागि हिजो हामीसँग जिएनजीहरूले गरेका आन्दोलनलाई पनि चाहिँ समेटेर लानका लागि पनि यो युवाहरूको नेतृत्वलाई आवश्यकता छ, काङ्ग्रेसलाई जोड्न सबै युवाहरूको नेतृत्वलाई आवश्यकता छ भन्ने कुरा महसुस गरेर हिजो विशेष महाधिवेशन भएको छ। विशेष महाधिवेशनमा जुन ऊर्जा आएको छ, यो ऊर्जाले काङ्ग्रेस टुट्ने होइन, काङ्ग्रेस जुट्ने हो र काङ्ग्रेस जुटेर नै अगाडि बढ्ने छ र अगाडि बढ्ने कुरामा अब कुनै दुविधा नै छैन। हाम्रा अग्रज नेताहरू होला कसैलाई विमति हुन सक्छ, ठुलो पार्टी हो, ठुलो पार्टीमा विभिन्न विमतिहरू हुन सक्छन्, तर त्यो विमतिका आधारमा पनि यसलाई एउटा सहमतिको रूपमा लिएर जान अगाडि नेतृत्वहरू लागेको छ। हामीलाई विश्वास छ हाम्रा अग्रज नेताहरू आउनु नै हुन्छ र यो आजको बन्द सत्रमा उहाँहरूले सम्बोधन गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ। काङ्ग्रेस टुट्ने होइन, काङ्ग्रेस जुट्ने हो, जुटेर नै हामी नेतृत्वलाई अगाडि लिएर जान्छौँ भन्ने हामी युवाहरूमा महिलाहरू त्यत्तिकै सशक्त भएर लाग्नु भएको छ र हाम्रा नेताहरू सशक्त भएर लाग्नु भएको छ। अब नेता मात्रै होइन, अब नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर लागेको छ। नेतृत्वले सबैलाई अटाएर लिएर जान्छ भन्ने हामीलाई विश्वास पनि लागेको छ।
अब यही विशेष महाधिवेशनका लागि भनेर अब विभिन्न स्थान क्षेत्रहरूबाट, जिल्लाहरूबाट आउनु भएको छ तपाईँहरू जस्तो प्रतिनिधिहरू होइन। अब तपाईँहरूको व्यवस्थापन, तपाईँहरूलाई बस्ने खानेदेखि लिएर व्यवस्थापनहरू कस्तो भइरहेछ, के भइरहेछ?
यो व्यवस्थापन एकदम राम्रो भएको छ, किनभने एक त हामी कसैले व्यवस्थापन गर्छ भनेर आउने पनि होइन, हामी नेता भइसकेको हो। जो प्रतिनिधि भनेको नेता भइसकेको हो, हाम्रो तल्लो लेभलको हाम्रो 8वटा स्टेज पार गरेर यहाँसम्म आउने हो। ग्रास लेभलदेखि प्रतिनिधिहरू छानिँदै आउँदा महाधिवेशन प्रतिनिधि भनेको एउटा नेताको रूपमा इस्टाब्लिस भइसकेको हो। त्यसले गर्दाखेरि हामी आफै पनि सक्षम हुनुपर्छ कि हामी नेता भएर हिँडेपछि हामीले अरूलाई डोर्याएर हिँड्ने हो, हामीलाई खाना बस्नको व्यवस्था चाहिँ अरूले गरिदिनुहुन्छ भन्ने हामीले सोच्नुहुन्न, किनभने हामी नेता भइसकेको हुन्छ। नेतामा सहकार्य गरेर अगाडि जानुपर्छ, सबैलाई लिएर जानुपर्छ। नपुगेको यो खर्च गर्दाखेरि पुगेन भने पनि हामीले पनि यसलाई कन्ट्रिब्युसन गरेर अगाडि लिएर जानुपर्छ। त्यति हुँदाहुँदै नै हाम्रा काठमाडौँमा हुने साथीहरूले, आयोजक समितिले धेरै राम्रो काम गर्नुभएको छ। 18वटा समिति बनाउनु भएको छ। यो 18वटा समितिहरू सबै चलायमान छन्। व्यवस्थापन खाने बस्नेको व्यवस्थापन बेग्लै छ, स्वयंसेवकका व्यवस्थापन बेग्लै छ, सङ्घ संस्थाहरूलाई परिचालन गर्ने व्यवस्था छुट्टै गरेका समिति साथीहरू हुनुहुन्छ। ती सबै साथीहरू एकदम खट्नु भएर चाहिँ हामीलाई त्यसमा केही अप्ठ्यारो छैन। हामीले एकदम राम्रो उहाँहरूले हामीलाई एकदम वेल गर्नुभएको छ, त्यसको लागि नि खुसी छौँ हामी।
हजुर हजुर नमस्कार, हजुरको परिचय?
ए हजुर, धन्यवाद। म पवित्र देवी पौडेल, मेरो जिल्ला तनहुँबाट म यहाँ उपस्थित भएको छु। म महासमिति सदस्य र जिल्लाको महिला सङ्घको सभापति पनि हो, नेपाल महिला सङ्घको।
यो सम्पूर्ण विशेष महाधिवेशनको हिजोदेखिको माहौल अहिलेसम्म कसरी भइरहेछ?
एकदमै राम्रो व्यवस्थापन, साह्रै राम्रो छ, हामी सबै खुसी छौँ। यो विशेष महाधिवेशनले नेपाली काङ्ग्रेसमा ऊर्जा ल्याओस्, नेपाली काङ्ग्रेसलाई सशक्त बनाओस्, सबै युवा दाजुभाइहरूको दिदीबहिनीहरूको मन चाहिँ काङ्ग्रेसमा, काङ्ग्रेसले यो देश, यो पार्टी, यो सबैलाई चाहिँ सशक्त बनाएर अगाडि बढाओस् भन्ने हामी सबैको चाहना छ।
अब जस्तै यो पार्टीमा पनि महिला सहभागिताको कुरा गरौँ होइन, महिला सहभागितामा नेपाली काङ्ग्रेसबाट अब पुरानो दिनहरू, ऐतिहासिक दिनहरूमा चाहिँ धेरैजना नेत्रीहरू पनि हुनुहुन्थ्यो, शीर्ष नेतृत्वहरूले पनि गर्नुभएको थियो होइन। अब अहिलेको अवस्थामा त्यही कुराहरू चाहिँ फेरि पनि यो स्थानमा फेरि परिवर्तन गर्नुपर्ने चिजहरू, नीतिहरू, अहिलेको अब बन्द सत्र पनि सुरु हुँदैछ, तपाईँहरूले उठाउनु पर्ने कुराहरू के के चाहिँ लिएर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू के के छ तपाईँ?
धन्यवाद। आदरणीय नेताज्यूहरूले बेलैमा नसोचेको कारणले अहिले नेपाली काङ्ग्रेसमा यो परिस्थिति चाहिँ आएको छ। हाम्रो नियमित अधिवेशन हुनपर्ने थियो, नियमित अधिवेशन हुन नसकेको कारणले हाम्रो महामन्त्री द्वय गगन कुमार थापा, विश्वप्रकाश शर्माज्यू र अरू अन्य नेताज्यूहरू मिलेर यो नेपाली कांग्रेसलाई सशक्त बनाएर अगाडि बढाउनु पर्यो। यो जेनजीको बेलामा जुन भाद्र 23 र 24 गते भएको जुन यो हिंसात्मक कार्यक्रमले नेपालमा नै एकदमै नेपालीहरू नै निराश भएको अवस्थामा नेपाली काङ्ग्रेसले लिडरसिप गरेर पार्टीलाई पनि र देशलाई पनि अगाडि बढाउनुपर्छ, चलाउनुपर्छ, चलायमान बनाउनुपर्छ। यो पार्टी निष्क्रिय हुन हुँदैन, अब हामी जाग्नुपर्छ भन्ने लागेर हाम्रा महामन्त्रीद्वयले यो नेतृत्व गर्नुभएको छ। यो व्यवस्थापन साह्रै राम्रो छ, हामी सबै खुसी छौँ। महासमिति, महाधिवेशन साथीहरू सबै उपस्थित हुनुहुन्छ। हिजो हाम्रो कार्यक्रम भव्य र सभ्यका साथ सम्पन्न भएको छ र आज बन्द सत्रमा हामी उपस्थित छौँ। हामीलाई आशा छ आदरणीय हाम्रा नेता शेरबहादुर दाई आज आएर यो कार्यक्रमलाई सम्बोधन गर्नुहुनेछ। केन्द्रीय सदस्यज्यूहरूले पनि शेखर दाई लगायत सम्पूर्ण केन्द्रीय सदस्यज्यूहरू आएर यो कार्यक्रमलाई सभ्य र भव्य साथ सम्पन्न गराउनु पर्छ। किनभने नेपाली काङ्ग्रेसका आस्थावान सबै विभिन्न यो देशैभरिका काङ्ग्रेसका साथीहरू यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरू सबैलाई गाउँमा गएर नेपाली काङ्ग्रेसलाई एकदम जागरण गराउने, सशक्त बनाउने कुरामा हामीले ऊर्जा दिएर यहाँबाट चाहिँ उहाँ साथीहरूलाई सबैलाई गाउँ गाउँमा पठाउनुपर्छ। हामी त्यसरी यो समयमा सबै निष्क्रिय भएर बस्यौँ भने यो देश, यो नेपाल देश जुन अहिले सङ्कटमा छ, यसलाई अगाडि बढाउनको निमित्त विभिन्न कालखण्डमा नेपाली काङ्ग्रेसले नै यो देशको नेतृत्व गरिआएको छ। अब पनि नेपाली काङ्ग्रेसले नेतृत्व गर्नुपर्छ र हामी सशक्त भएर अगाडि बढ्नुपर्छ भन्ने कुरामा हामी चाहिँ लागेर यो कार्यक्रमलाई सभ्य र भव्यले सम्पन्न गरेर यहाँ उपस्थित छौँ। धन्यवाद। जय नेपाल।
धन्यवाद हजुरको। हजुर नमस्कार।
नमस्कार, म मन्दरा चिमरिया पौडेल, झापा क्षेत्र नम्बर 5 को महासमिति सदस्य।
अब यो विशेष महाधिवेशन भइरहेछ, यसबाट चाहिँ तपाईँहरू जस्तो प्रतिनिधिहरूले होइन, तपाईँहरू आफै सहभागी भएर बन्द सत्रमा सहभागिता जनाउनु हुनेछ विभिन्न नीति अनि नेतृत्व चयनका लागि पनि होइन, कस्तो खालको नेतृत्व चाहिँ अबको नेपाली काङ्ग्रेसले पाउनुपर्छ भन्ने खालको कुराहरू छ?
युवाको समय समय युवाको प्रतिनिधित्व हुनुपर्छ र हाम्रो पनि देशले मागेको, समयले मागेको युवाकै प्रतिनिधित्व हुनुपर्छ। पक्कै पनि आज हाम्रो युवाबाटै हामी सभापति छान्न चाहन्छौँ। युवा नै हाम्रो अगाडि आउनुहुनेछ।
भनेपछि जति पनि अहिले चाहिँ दुईजना महामन्त्रीको कुरा आइरहेछ, गगन कुमार थापा र विश्वप्रकाश शर्माको, जस्तै उहाँहरू जस्तै नेतृत्व आउनुपर्छ भन्ने खालको कुराहरू पनि छ होइन। अब हुन त बन्द सत्रले अब तपाईँहरूको हलले पनि यो चाहिँ तय गर्ला, तर पनि यस्तै खालको नेतृत्व चाहिँ आउनुपर्छ भन्ने खालको कुरामा चाहिँ के भन्न चाहनुहुन्छ?
हाम्रो आज बन्द सत्रले छान्छ र हामीले तय पनि गरेर आइसकेका छौँ। आज पक्कै पनि हाम्रो पूर्व सभापतिज्यू आएर सम्बोधन गरेर युवा नै हाम्रो नेतृत्व अगाडि बढ्छ र हामी यो बन्द सत्र पछाडि पक्कै पनि युवालाई ल्याउँछौँ। देशले खोजेको र जनताले रोजेको युवा नै आउनुहुनेछ।
भनेपछि हिजो पनि उद्घाटन सत्रमा होइन, दिन जसो बेलुकासम्ममा पनि सभापति आउनुहुन्छ, उहाँ लगायतका शीर्ष नेताहरू आउनुहुन्छ, सहभागिता जनाउनुहुन्छ भनेर पनि तपाईँहरू कुर्दै हुनुहुन्थ्यो, तर आज पनि फेरि कुराइ नै रहनेछ, पर्खाइ नै रहन्छ। कतिको सम्भावना देख्नु भएको छ?
समयसम्म पर्खिनुपर्छ र समयले उहाँलाई ल्याएन भने अनि हामी अगाडि बढ्छौँ अनि महाधिवेशन अगाडि बढ्छ। विशेष महाधिवेशनकै लागि हामी देशव्यापी सबै जिल्लाबाट सबै क्षेत्रबाट उपस्थिति भएका छौँ। पक्कै पनि उहाँलाई अहिले पनि आशा राखेका छौँ कि उहाँले आएर सम्बोधन गर्नुहुन्छ र हाम्रो युवा जेनेरेसनलाई अगाडि बढाइदिनुहुन्छ भन्ने आशा राखेका छौँ।
धन्यवाद, धन्यवाद। र यति बेला चाहिँ हामी यो बन्द सत्र हुने हलमा छौँ र यहाँ चाहिँ तयारीहरू पनि गरिएको छ भने यहाँ चाहिँ बन्द सत्रका प्रतिनिधिहरू, काङ्ग्रेस प्रतिनिधिहरू आएर चाहिँ बस्नु भएको छ र हामी देख्न सक्छौँ यति बेला चाहिँ यो कुर्सीहरू राखिएको अवस्था छ, व्यवस्थापनको कामहरू अगाडि बढाइएको छ, प्रतिनिधिहरू आउनु भएको छ र अहिलेसम्ममा पनि यो हिजो जुन चाहिँ पर्खाइरहेको थियो काङ्ग्रेस सभापति शेरबहादुर देउवा लगायतका विभिन्न शीर्ष नेताहरू, केन्द्रीय समितिका नेताहरू आएर चाहिँ सम्बोधन गर्नु हुनेछ भनेर पनि प्रतिनिधिहरूको पर्खाइ थियो भने त्यो पर्खाइ आजसम्म पनि जारी रहेको छ। उनीहरूले यो बन्द सत्रमा आएर जो चाहिँ शीर्ष नेताहरूले फेरि पनि सम्बोधन गर्ने छन् भनेर पनि उनीहरूले अपेक्षा गरेका छन्।
र अहिले विभिन्न यहाँ चाहिँ मञ्च निर्माण गरिएको छ। बन्द सत्रमा चाहिँ सम्बोधन गर्ने मञ्चदेखि लिएर विभिन्न नेताहरू जो चाहिँ यो संस्थापक जो नेताहरू हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसको, ती नेताहरूको पनि फोटोहरूसँग चाहिँ फोटो खिचाउने कामहरू अहिले भइरहेको अवस्था छ भने अहिले चाहिँ यहाँ प्रतिनिधिहरू पनि हुनुहुन्छ। हामी उहाँहरूसँग पनि केही कुराकानी गर्नेछौँ। हजुर नमस्कार, कहाँबाट आउनु?
हजुर, म गुल्मीदेखि।
समग्रमा हेर्नुपर्दा अब आज बन्द सत्र सुरु हुँदैछ। यो बन्द सत्रबाट हुने खालको छलफल, नीति, नयाँ नेतृत्व चाहिँ कस्तो खालको हुनुपर्छ भनेर चाहिँ अपेक्षा राख्नु भएको छ, के सोच?
अहिलेको समय सुहाउँदो, समय सापेक्ष जुन भदौ 23 र 24 मा भयो आन्दोलन, जेनजी आन्दोलन, त्यसको भावना अनुकूलको नेतृत्व चाहिँ हामीले लिएर अगाडि बढ्छौँ।
अब जस्तै हिजोको उद्घाटन सत्र भन्नुपर्दाखेरि चाहिँ हिजो चाहिँ अब पार्टी सभापतिदेखि लिएर विभिन्न कार्यवाहक सभापति, शीर्ष नेताहरूको चाहिँ पर्खाइरहेको थियो होइन। त्यो पर्खाइ चाहिँ अब आजसम्म पनि हजुरहरूले गर्नु भएको छ कि किन चाहिँ उहाँ आएर सम्बोधन गराउनु पर्ने कतिको सम्भावना देख्नु भएको छ?
हामीले आशामा छौँ। हामी उहाँहरू आएमा असाध्यै राम्रो, हामीले उहाँहरूको उपस्थिति असाध्यै खोजेका छौँ। तर उहाँहरू नआए पनि हाम्रो चाहिँ जुन यो महाधिवेशनको जुन विधानले दिएको अधिकार हो, त्यो अधिकार अनुसार विधानको रक्षा गर्दै हामी अगाडि बढ्छौँ।
अब यो तपाईँहरू टाढा टाढादेखि आउनु भएको छ होइन, विभिन्न जिल्लाबाट आउनु भएको छ। सम्पूर्ण अहिलेको अब यो दोस्रो विशेष महाधिवेशनको व्यवस्थापन पक्ष हेर्नु पर्यो भने तपाईँहरूको बस्ने खानेदेखि लिएर सम्पूर्ण व्यवस्थापन तपाईँहरूलाई चाहिँ कस्तो भइरहेछ?
एकदम राम्रो छ व्यवस्थापन, सोचेभन्दा एकदम राम्रो छ, बढी।
अब अलिकति ग्राउन्ड लेभलको कुरा गरौँ होइन, तपाईँहरू अब विभिन्न स्थानबाट आउनुभएको जिल्लाको कुरा गरौँ, जिल्लाहरूको माहौल अनि त्यहाँनिर चाहिँ अब तपाईँहरूभन्दा ग्राउन्ड लेभलको कार्यकर्ता पनि हुनुहुन्छ, उहाँहरूको सम्पूर्ण कुरा बुझ्दाखेरि अहिलेको नेतृत्व कस्तो हुनुपर्छ भनेर उहाँले के भन्दै हुनुहुन्छ?
अहिलेको एकदम जुझारु, समयअनुसार चल्न सक्ने, सबैलाई समेटेर लान सक्ने, प्रजातान्त्रिक परिपाटी अनुसार अगाडि बढ्ने त्यस्तो किसिमको नेतृत्व गाउँले खोजेको छ। जनताले हामीलाई त्यही भनेरै हामीलाई गाउँबाट यहाँ पठाउनु भएको छ र यथास्थितिमा हामी चाहिँ गाउँमा जाने वातावरण पनि छैन र हामीले यो परिवर्तन गरिसकेपछि हामी उल्लास र उमङ्गका साथ गाउँ जाने वातावरण बन्छ। हिजैकै उद्घाटन सत्रबाटै माहौल चाहिँ परिवर्तन भइसकेको छ।
ल हस्, धन्यवाद।
हजुर, धन्यवाद।
र हामी चाहिँ यो हलमा अहिले विभिन्न प्रतिनिधिहरूसँग कुराकानी गरिरहेका छौँ भने उहाँहरू अहिले यो केही यो दिउँसोसम्ममा चाहिँ प्रतिनिधिहरूको यो बन्द सत्र प्रतिनिधिहरू सहभागिता जनाउँदै हुनुहुन्छ भने हामी उहाँसँग कुराकानी पनि गर्नेछौँ। हजुर नमस्कार,
नमस्ते, धन्यवाद।
हजुरको परिचय?
मेरो नाम विष्णु बलाल, म गुल्मी जिल्लाबाट, म गुल्मीको पूर्व जिल्लाको उपसभापति, अहिले चाहिँ म महाधिवेशन प्रतिनिधि।
अब यो विशेष महाधिवेशन होइन, हिजोको अब उद्घाटन सत्र निकै नै भव्य देखिएको थियो, धेरैजना व्यक्तिहरूको चाहिँ सहभागिता रहेको थियो जुन चाहिँ अपेक्षाकृत भन्दा अलि बढी नै भयो। अब अहिलेको अवस्थामा हेर्नु पर्दाखेरि नेपाली काङ्ग्रेसले चाहेको कुरा होइन, जुन चाहिँ नीति नेतृत्व परिवर्तन भनिएको छ, कस्तो खालको चाहिँ हुनुपर्छ जस्तो लाग्छ?
म यो विशेष महाधिवेशनको सान्दर्भिकता हिजोको उद्घाटन सत्रले पनि त्यसलाई चाहिँ त्यो देखायो। त्यसो भएर अहिलेको सन्दर्भलाई हेर्दाखेरि खास गरिकन नेपाली कङ्ग्रेसको नियमित महाधिवेशनकै सन्दर्भ थियो, त्यो हुन सकेन। त्यसपछि कार्यकर्तामा अलिकति नैराश्यता पनि छायो कि यो अहिलेको विशेष गरेर जेनजी आन्दोलनपछि समय परिवर्तनशील पनि छ र पार्टीलाई विचारको ढङ्गले यसलाई परिष्कृत गर्दै अगाडि बढ्नुपर्ने स्थिति पनि छ। त्यसो भएर त्यो दृष्टिकोणमा चाहिँ पार्टी कता अल्मलियो कि भन्ने सन्दर्भले हेर्दाखेरि विशेष महाधिवेशनको सान्दर्भिकता हो र मलाई लाग्छ यो विशेष महाधिवेशनको सान्दर्भिकताले चाहिँ एउटा नयाँ ऊर्जा थपेको छ र यसले चाहिँ नीति खास गरेर नेपाली कङ्ग्रेसको लोकतान्त्रिक विचारको सन्दर्भलाई चाहिँ कसरी राष्ट्र निर्माणको सन्दर्भलाई हामी अगाडि बढाउन सकिन्छ भन्ने दृष्टिकोणले नै यो महाधिवेशनको सान्दर्भिकता भएको छ र यसले नीति मात्रै होइन नेतृत्वको कुरा पनि आएको छ र मलाई लाग्छ नेतृत्व पछि पनि फेरि एउटा शासकीय सुधारको सन्दर्भ छ, त्यो शासकीय सुधारको सन्दर्भलाई पनि हामीले बहस गर्नुपर्नेछ। यो कुराले गर्दाखेरि निश्चित रूपमा चाहिँ यो विशेष महाधिवेशनले हामी थप ऊर्जाका साथ यो आगामी चाहिँ प्रतिनिधि सभाको निर्वाचनलाई यसले हामीले थप ऊर्जा प्राप्त गरेर हामी त्यो निर्वाचनमा होमिनेछौँ।
सम्पूर्ण अहिले हिजोबाट आजको अवस्थासम्म हेर्नु पर्यो भने चाहिँ अब मन्त्र सत्र दिउँसो सुरु हुँदैछ। तपाईँहरूले उठाउनु पर्ने एजेन्डा होइन, तपाईँहरूले छलफल गर्नुपर्ने, यो हलबाट पारित गर्नुपर्ने कुराहरू चाहिँ यो नै हुनुपर्छ भन्ने खालको कुराहरू, जस्तै नेतृत्वको कुरा आउला, नीतिको कुरा आउला होइन, त्यसमा चाहिँ तपाईँहरूले चाहिँ कसरी अगाडि बढाउन सक्नुहुन्छ त्यो कुराहरू?
अब हामी यो विषयमा चाहिँ अलिकति यो ग्रुप डिस्कसन गर्नुपर्ने पनि सन्दर्भ छ। सबै जिल्लाका प्रतिनिधि साथीहरूसँग बसेर सामूहिक हिसाबले यो विषयमा गहन रूपमा छलफल गरेर, खास गरिकन पछिल्लो समयमा चाहिँ नेपाली कङ्ग्रेसले जुन भूमिका निर्वाह गर्नुपर्ने थियो त्यो लोकतान्त्रिक संरचनाले र त्यसको अभ्यासले हामी कति परिष्कृत ढङ्गले अगाडि बढ्यो त्यो सन्दर्भमा चाहिँ प्रश्न चिन्ह खडा भएको छ। तर अहिलेको यो पछिल्लो परिस्थिति जुन निर्माण भएको छ त्यो पछिल्लो परिस्थिति निर्माणको सन्दर्भलाई पनि के भने अब नेपाली कङ्ग्रेसले के गर्नुपर्छ है, किन हिजो नेपाली कङ्ग्रेस केही ट्र्याकबाट पछाडि हटेको कि भन्ने सन्दर्भ आयो। त्यसले गर्दा पनि अब नयाँ विचारका साथ, नयाँ उत्साहका साथ, खास गरिकन हामी लोकतान्त्रिक पद्धति मान्ने हाम्रो लोकतान्त्रिक संस्कारको कुराले गर्दाखेरि अब हामी नयाँ विचारका साथ, नयाँ दृष्टिकोणका साथ र एउटा समय परिवर्तनशील छ, त्यो परिवर्तनशील समयलाई रूपान्तरणका साथ त्यसमा कमी कमजोरी भएका छन्, चाहे त्यो संरचनाको कुरा होला, चाहे त्यो अभ्यासको कुरा होला, होइन, चाहे त्यो नीतिको कुरा होला, चाहे नेतृत्वको कुरा होला, यी सबै कुराहरूलाई चाहिँ हामी आम रूपमा छलफल गरेर एउटा निश्चित दृष्टिकोण राखेर नेपाली कङ्ग्रेस अब अग्रगमनको बाटोमा छ, नेपाली कङ्ग्रेस रूपान्तरणको बाटोमा छ भन्ने जुन विचार आएको छ त्यो विचारलाई चाहिँ हामीले आत्मसात गरेर निश्चित रूपमा चाहिँ यसले चाहिँ नयाँ नेपाल निर्माणको सन्दर्भलाई चाहिँ यसले थप टेवा दिनेछ भन्ने चाहिँ मलाई लाग्छ। हस्, धन्यवाद।
हजुर हजुर नमस्कार, हजुरको परिचय?
नमस्कार, म अनन्त पौडेल, गुल्मी जिल्लाको उपसभापति एवं महाधिवेशन प्रतिनिधि।
अहिलेको अवस्थामा हेर्नु पर्यो भने साँच्चीकै अब यो विभिन्न नयाँ नेतृत्व होइन, नीतिको खाँचो भएको काङ्ग्रेसमा भनेर जुन अगाडि सारिराख्दाखेरि विशेष महाधिवेशन भइराख्दाखेरि तपाईँले चाहिँ यो विशेष महाधिवेशनबाट अपेक्षा गर्नुभएको कुरा के हो?
अब मूलत मुलुकमा तीनवटा कुराहरू महत्त्वपूर्ण छन् जस्तो लाग्छ। पहिलो कुरा, हाम्रो महामानव बीपी कोइरालाले प्रतिपादन गरेका सिद्धान्तबाट काङ्ग्रेस बिस्तारै विचलित भएको हो कि भन्ने हामीलाई महसुस भएको थियो र आम नागरिकको चासो पनि नेपाली काङ्ग्रेस बीपीको प्रमुख आधार, खास गरिकन हरेक नागरिक स्वाभिमानी नागरिक, गरी खान सक्ने नागरिक, आफ्ना बालबच्चा पढाउन सक्ने नागरिक, स्वास्थ्य उपचार गर्न सक्ने नागरिक बनुन् भन्ने जुन सपना थियो, त्यो सपनालाई साकार गराउन काङ्ग्रेसले जुन नीतिहरू अख्तियार गर्नु पर्थ्यो त्यो गर्न नसकेको हो कि भन्ने अनुभूति हामीलाई धेरै पहिलेदेखि भएको हो र बिचबिचमा हाम्रा नेताहरूले पनि उठाउनु भएको र हामीले हाम्रो गुल्मी जिल्लामा पनि यो कुरा उठाइरहेका थियौँ। भने दोस्रो कुरा, जुन जेनजी अभियानले जुन कुरा उठायो त्यो कुरालाई पनि हामीले सुशासनको कुरा, त्यसपछि भ्रष्टाचार मुक्त समाजको कुरालाई पनि हामीले अगाडि सारेको विषयहरू हुन्। अब यो यति कुरा भइरहँदा तेस्रो महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि हाम्रो नेपालमा हरेक आन्दोलनको भनौँ, हरेक परिवर्तनको अगुवाई नेपाली काङ्ग्रेसले गर्ने हो र गरिरहेको छ। र अहिले हाम्रो यो विषम परिस्थितिमा एकातिर राष्ट्रिय रूपमा पनि सङ्कट छ, संवैधानिक पनि सङ्कट छ। यदि हामीले काङ्ग्रेसलाई रूपान्तरण गरेनौँ, काङ्ग्रेसलाई आम नागरिकको चासोको विषय बनाउन सकेनौँ, आम नागरिकले माया गर्ने पार्टी गराउन सक्यौँ भने नेपालले चाहिँ खोजेको परिवर्तन चाहिँ सम्भव छैन भन्ने कुरा हामीलाई लागेको छ। यो तीनवटा मुद्दालाई यो विशेष महाधिवेशनले पहिला महामन्त्रीज्यूहरूको प्रस्ताव आउनेछ होला, प्रस्ताव आएपछि हामी त्यसमा छलफल गर्नेछौँ र त्यो छलफलपछि हामीले यो तीनवटै विषयलाई सम्बोधन गरेर यो विशेष महाधिवेशन सम्पन्न हुनेछ भन्ने अपेक्षा गरेका छौँ।